होइन। हायो रब्बा हायो रब्बा हायो, यस्तो पनि गीत हुन्छ काहीँ? राष्ट्रभक्तिले ओतप्रोत गीत सुनिरहेको थिएँ, सुन गीत भने यस्तो हुनुपर्छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
यो गीत हामीलाई काम छैन यार,
तँलाई किन काम छैन?
यो गीत हामीलाई काम छैन।
किन?
अब हाम्रो बिहारबाट पहिलो कुरो हिमालय देखिँदैन हेर। अब दोस्रो कुरो हामी बिहारीहरू बिहान उठ्न साथ बारीको पाटोमा के के देख्छौँ, के के देख्छौँ होइन, उस्तै मौका पर्दा भर्खर टुसाएको हिमाल देखिन्छ यार। यो काम छैन।
ओइ हिजोसम्म यो बोर्डरमा अर्कै ड्युटी गर्न आएको थियो, अझ तँ आछस्,
हामी पाकिस्तान बोर्डरमा थियो, हिजो दिल्ली सरकारले यहाँ नेपाल बोर्डरमा पठाइदिएको छ, हिजो भर्खरबाट आएछु हजुर।
परिचय गरौँ नि त।
ल परिचय गर्नु ठिक छ हजुर, नयाँ मान्छे छ हजुर।
तेरो नाम के तेरो?
हाम्रो नाम त जोगिन्दर,
अनि घर चाहिँ?
हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामाढी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी।
बडो छन्द मिलाएर नाम रहेछ।
हजुर,
अनि तेरो बालबच्चा नि?
हाम्रो बालबच्चा पहिला थिए, अहिले छैन।
किन?
अब पहिला बालबच्चै थिए, ती बालबच्चा अहिले जवान भए यार।
अनि श्रीमती नि?
श्रीमती त हजुर किन भन्नु, कोरोनाले गर्दा
कोरोनाले मरी?
कहाँ मर्नु, गाउँका सबै मरे, त्यही एउटा बाँची यार।
अनि राम्रै कुरा हो त यो।
के राम्रो भन्ने यार। त्यसपछि चाहिँ हामी पटनामा ड्युटी गरेका थिए। अब पटनामा सहरमा कोरोना फैलो भनेर श्रीमतीलाई गाउँ पठाएको। अरे हजुर बस नै यमुना नदीमा खस्यो यार।
श्रीमती मरी?
कहाँ मर्नु, त्यसको बस छुटेछ यार।
झन् राम्रो कुरा हो त यो।
के राम्रो भन्नु हजुर, घरमा खाना बनाउँदै थिए, बम पड्का जस्तो गरेर प्रेसर कुकर भस तरिकाले पड्क्यो यार।
यतिखेर श्रीमती मरी?
कहाँ मर्नु, त्यसलाई मिन्स भएर खाना मै बनाउँदै थिएँ यार। 2 महिना घाउ छ, 2 महिना हजुर हस्पिटल बस्नु पर्यो यार।
अनि समस्या के भयो त श्रीमती मरेको छैन भने? तँलाई टेन्सन चाहिँ किन भएको त अनि?
टेन्सन हुँदैन, प्रत्येक दिन 5000 रुपियाँ श्रीमतीले मागेर हैरान गरे यार।
दिनको 5000 होइन, के गर्दो रहेछ त्यसले पैसा?
5000 हजुर, खोइ के गर्छ के गर्छ, दिएको भए पो थाहा हुनु यार, त्यो त थाहा छैन। माग्न चाहिँ मागे तर दिएको छैन। साले तैँले रासनै कार्ड बनाउला जस्तो गरेर हाम्रो 3 पुस्ते सोधिस्, तेरो नाम चाहिँ के छ?
मेरो नाम मुला साग,
कस्तो यार, बहादुरको नाम पनि कस्तो मुलाको साग। अनि बाउको नाम?
बाउको नाम राय साग,
अनि हजुरबाउको नाम?
लट्या साग।
सागै साग रहेछ भनेपछि तेरो गोत्र के छ?
गोत्र अब सागै साग भएपछि के हुन्छ? गुन्द्रुक।
अनि ससुराली चाहिँ काशीको घान्द्रुक।
ठ्याक्कै भन्यो यसले।
अनि तेरो घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ हजुरबाउको घर यो महाकाली भेग, बाउको घर गण्डक भेग, मेरो चाहिँ लिपुले।
साले लिपुलेक हिन्दुस्तानीको जग्गा तेरो कसरी भयो?
खोइ कसरी भयो लिपुलेख तेरो?
कसरी भयो? अरे यार लिपुलेक हाम्रो कसरी भयो तँलाई थाहा छैन?
कसरी भयो?
हामीले मानसरोवर जाने बाटो बनाइसक्यौँ, हामीले त्यहाँ बिजुली बत्ती पानी लगिसक्यौँ यार, त्यहाँ बस्ती बसालेपछि हाम्रो भएन त्यो।
अर्काको देशको जमिनमा बाटो बनाउँदैमा, बिजुली लैजाँदैमा तेरो हुन्छ? लिपुलेख त हाम्रो देशको नक्सामै छ, के कुरा गरेको तैँले? ए तिमीहरूको त्यत्रो ठुलो भूमि हुँदा हुँदै हाम्रो सानो भूमिमा किन आँखा लाउँछस् है सुकुम्बासी?
ए साले, तैँले सुकुम्बासी भनेर हामीलाई नहेर, सुकुम्बासी भनेर नहेर।
सुकुम्बासी नभए अर्का जमिन किन खोजिस् त?
तेरो देशमा सुकुम्बासी छैन।
छ। अस्ति मात्रै हाम्रो देशको सुकुम्बासीको घरमा बागमतीको बाढी छिरेर 5 करोडको सामान क्षति भयो अरे।
ए सुकुम्बासीको घरमा बाढी पसेर 5 करोडको क्षति भएछ। कस्तो सुकुम्बासी नेपालमा यार। हाम्रो हिन्दुस्तानमा त जग्गा जमिन धन सम्पत्ति नहुने सुकुम्बासी हुन्छ, तेरो देशमा कस्तो किसिमको सुकुम्बासी छ यार?
हाम्रो देशमा दुई किसिमको सुकुम्बासी छ, एउटा खोला ओगटेर बस्ने हुकुमबासी, अर्को ललिता निवास कब्जा गरेर बस्ने सुकुम्बासी। दुई किसिमको छ। यहाँ त तिमीहरूले हामी नेपाली, मेरो श्रीमती पनि कहिलेकाहीँ बोर्डरतिर जाँदाखेरि 5 रुपियाँ भए पनि घुस माग्छस् तैँले।
हामी हिन्दुस्तानीलाई 5 रुपियाँसँग दाजेको तैँले? 5 रुपियाँसँग हिन्दुस्तानी प्रहरीलाई 5 रुपियाँ दिएन भने एउटा बिडी भए पनि लिएरै छाड्छु यार।
5 रुपियाँ।
कुरा गर्छ यार।
के फरक छ भारतीय प्रहरी र नेपाली प्रहरीमा?
भारतीय प्रहरी र नेपाली प्रहरीमा आकाश जमिनको फरक छ यार। हिन्दुस्तानको धनिक प्रहरी 5 रुपियाँमा बिक्छ, एउटा बिडीमा बिक्छ, तर तर गरिब देशको चाहिँ गरिब प्रहरी, नेपालको गरिब प्रहरी चाहिँ सुडान घोटना 100 केजी सुन 33 केजी सुनमा बिक्छ यार। बस फरक यही छ यार, फरक यही छ।
ठुलो छ नि त, हाम्रो हृदय ठुलो छ।
ठुलो, त्यही भएर तिमीहरूलाई रोग पनि ठुलो ठुलो लाग्दो रहेछ।
कसरी थाहा भयो तँलाई?
कसरी थाहा भयो? तिमीहरूका रोग लागेको मान्छे जति सबै वीर हस्पिटल टिचिङमा नगएर हाम्रो दिल्लीको मेदान्त हस्पिटलमा देखाउन आउँछन्, ती देखेर थाहा भयो यार। टिचिङ र वीरलाई मेदान्त बना न यार, सबै मान्छे किन दिल्ली जान्छ यार?
मैले भने नि हाम्रो हृदय विशाल छ भाइ, हाम्रो हृदय विशाल छ, विशाल छ।
के छ? ए छ
अच्छा
नेपालीको हृदय विशाल हो, भित्र भित्र खोक्रो छ यार।
अनि के त?
सबका सब छानबिन गर्ने हो भने सबै टाउके नेताहरू भ्रष्टाचारी केसमा जेल जान्छन् यार। तिमीहरू विशाल छ।
ओए तेरो देशमा भ्रष्टाचार हुँदैन? त्यो लालु यादव भ्रष्टाचार गरेर जेल गएको हो, त्यो केजरीवाल भ्रष्टाचार गरेर जेल गएको हो। ठुलो कुरा गर्दो रहेछ।
हाम्रो देशमा लालुले गर्छ भ्रष्टाचार, तिमीहरूको देशमा बाघ र भालुले गर्छ भ्रष्टाचार। अरे यार, संसारमा नाम कमाएको हिन्दुस्तानी प्रहरी हो म।
कसरी नाम कमाइस् तैँले? हाम्रो अगाडि तैँले कसरी नाम कमाइ?
अरे यार, चाइना र पाकिस्तानको बोर्डरमा बसेर चाइना र पाकिस्तानलाई जितेको मान्छे म।
तिमीहरूले चाइना र पाकिस्तानलाई जित्या, त्यो चाइना र पाकिस्तानलाई जित्ने पनि तिमीहरूले हामी गोर्खाली फौजलाई साथमा लिएर हो।
त्यो त हो, त्यो त हो।
होइन, हामी गोर्खा फौजले पनि कति देशलाई मात्र सुरक्षा दिनु हो? तिमीहरूको देशलाई पनि सुरक्षा दिनै परेछ, यता बेलायतलाई पनि सुरक्षा दिनै परेछ, यता ब्रुनाईलाई पनि सुरक्षा दिनै परेछ। हामी गोर्खालीले कतिलाई मात्र सुरक्षा दिने?
हिन्दुस्तान र नेपालमा धेरै फरक छ। हाम्रो हिन्दुस्तानमा दिल्ली छ,
हाम्रो देश नेपालमा पनि सिल्ली छ।
अरे हाम्रो हिन्दुस्तानमा कुतुब मिनार छ,
हाम्रो देशमा पनि देश बनाउँछु भने दुई चारजना नेता बिमार छ।
अरे हाम्रो देशमा वीर सेना र वायु सेना छ।
ए त्यस्ता वीर र बाहिरलाई त हाम्रो देशको धानले डङ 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 ढ्याङ ठगाएर दुई पारिदिन्छ।
मेरो हिन्दुस्तानमा ताजमहल छ।
हाम्रो देश नेपालमा पनि बबर महल छ। केमा छ
अरे यार, कम्पिटिसन गर्छ यार।
गर्छु।
मेरो हिन्दुस्तानमा 101 छ।
हाम्रो देश नेपालमा झन् 601 छ।
तुरुन्तका तुरुन्त कम्पिटिसन गर्छ यार।
गर्छु।
हाम्रो हिन्दुस्तान एउटा यस्तो देश हो जसले संसारभरि अगस्त 15मा संसारभरिलाई चकित हुने गरेर भारत स्वतन्त्रता दिवस मनाउँछ यार।
नेपाल देशले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैन। संसारमा एउटै मात्रै देश नेपाल हो जुन देश कसैको गुलाम कहिले पनि भएन।
हिन्दुस्तानको 20 लाख फौजमा एक नम्बरमा नाम निकालेको मसँग कम्पिटिसन गर्न खोज्छस् त?
कसले केमा नाम निकाले तैँले?
मैले 20 लाख फौजमा एक नम्बरमा प्रहरीमा नाम निकालेको मान्छे म।
कति पढाएको छस्?
कति पढेको छु? 16 कक्षा।
16 कक्षा नै हुँदैन, कसरी पढिस्?
साले मैले इन्डियामा 10 कक्षा पढेको, तेरो देशमा 16 कक्षा भयो।
बाठो रहेछ। तैँले 16 कक्षा पढे?
16 कक्षा पढे।
ए भाइ, मैले पनि धेरै पढे मान्छे म।
तैँले कति पढेको छ?
लोकसेवा आयोगमा जाँच्दैन एक नम्बरमा पास भएर बिए पास गरेँ मैले।
बिए। सालेले जम्मा दुईटा अक्षर पढेको रहेछ, त्यो पनि उल्टो भन्छ यार। बिए होइन, एबी भन्न, एबी। ए लोकसेवा पास गरे। ए नेपालमा एउटै फेयर संस्था भनेको लोकसेवा मात्रै छ, हामीले बुझेको छु। तैँले लोकसेवा पढेको हो किन? तँलाई एउटा प्रश्न सोधेर तेरो यो दिमाग चेक गरौँ।
ल गर्न गर, ल पढे,
तैँले लोकसेवा पढेको? ल लोकसेवा पढेको भने ल म तँलाई चेक गर्छु।
ल गर।
ल, मध्यरातमा सूर्य उदाउने देश कुन हो?
नर्वे,
नर्वे। बस। मध्यरातमा सत्ता परिवर्तन हुने देश कुन हो?
नेपाल।
अरे यार, अच्छा, यो भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो?
यत्र हजारौँ पढे लेखेका पत्रकारको बिचमा दुई अक्षर नपढे ऋषि धमला जसरी निक्ल्यो त्यसै गरी निक्ल्यो।
अरे यहाँ हिजो अमेरिकामा हुँदा ब्याङ्क चुट्ने, नेपालमा आउन साथ सहकारी लुट्ने को हो मोबाइल?
तपाईँहरू भन्ने कि मै भन्ने हो? रवि लामिछाने।
ए तिमीहरूको हिजोको नेता दाहाल अहिले आएर बेहाल हाल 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 भनेको को हो?
बिचरा प्रचण्ड।
मिलाए यार, मिलाए। अनि नेपालमा भ्रष्टाचारीको कुलदेवी भन्दा कसलाई चिनिन्छ?
कसलाई चिनिन्छ हजुर? मै भनिदिउँ, दर्शकलाई जिम्मा दिएँ। ल उसलाई भन्यो भने ऊ रिसाउँछ, उसलाई भन्यो भने ऊ रिसाउँछ, उहाँहरूलाई जिम्मा लगाइदियो आनन्दलाई।
ल कुरा
कति पढाएर तैँले 16 क्लास। मलाई प्रश्न सोधे जस्तो तँलाई नि यहाँ सोधौँ, तँलाई चेक गरौँ, सजिलो प्रश्न सोध्छु।
ल सोध, ल सोध, ल सोध, ल चेक गर, ल चेक गर, ल सजिलो, ल चेक गर।
ल भन, चिन कुन देशमा पर्छ?
साला चीन कुन देशमा पर्छ? बडा घिनौनो प्रश्न गर्यो यार। चाइनामा, चाइनामा।
आउँदो रहेछ यसलाई। ल भन, एरोप्लेन सबैभन्दा पहिला कहाँ उडाएको थियो?
एरोप्लेन प्लेन तेरो बाउको टाउको आकाशमा उड्या थियो यार। यस्तो प्रश्न बच्चालाई सोध्ने प्रश्न सोध्छ यार।
ओए, यो घाँटीभन्दा माथिको भागलाई के भनिन्छ?
के रे तेरो हजुरबाउ बाउको टाउको भन्छ यार।
घाँटीभन्दा माथिको भागलाई के भनिन्छ? ल इङ्ग्लिसमा सोध्छु तँलाई, इङ्ग्लिसमा म एक आम मान्छे हुँ भन्नलाई कसरी भनिन्छ?
म एक आम मान्छे हो। I am एकदम woman. ए देखि, तँलाई प्रश्न गरी तैँले जनतालाई सोधिस्, हामीलाई तैँले प्रश्न गरिस्, हामीले झपसिनीको चपसिनी उत्तर दिए। त्यही भएर हिन्दुस्तानी र नेपालीमा फरक छ। अरे यार, हिन्दुस्तान र नेपालमा फरककै कुरो गर्नुहुन्छ भने हिन्दुस्तानमा एउटा प्रधानमन्त्रीले 15-15 वर्ष देश चलाउँछ, नेपालमा 15 वर्षमा 60वटा प्रधानमन्त्री हुन्छ।
60वटा प्रधानमन्त्रीले देश चलाएर के भयो त? हाम्रो एउटै प्रधानमन्त्री भन्ने एउटै प्रधानमन्त्री, एउटा किडनी भए प्रधानमन्त्रीले सबको बाउको बिहा देखाइदिन्छ। के कुरा गर्छ यसले?
तिमीहरूको यस्तै ताल हो भने अहिलेको बङ्गलादेश जस्तो हुन्छ नेपाल, याद गर।
ए हुँदैन, नेपाल बङ्गलादेश जस्तो हुँदैन। अब नेपाल बङ्गलादेश जस्तो हुनको लागि आन्दोलन गर्ने विद्यार्थी नेताहरू चाहिएन। सबै आन्दोलन गर्ने विद्यार्थीहरू खाडीतिर अल्मलिया छन्। म बुढोले आन्दोलन गरेर भएन, बालबच्चाले गरेर भएन। हाम्रो देश बङ्गलादेश हुँदैन।
फेरि एउटा कुरो, तिमीहरूको देश नबन्नुको कारण नेता हुन्छ। नेताले काम गर्नु परेन, नेताले काम गर्नु परेन।
हाम्रो देशको नेताले काम गर्नु परेन भन्छ। जा गएर हर्क साम्पाङलाई हेर, त्यहाँ चुनाव जितेको भोलिपल्ट कुर्सीमा गएर बस्नुपर्ने मान्छे ढुङ्गा माटो गिट्टी बालो बोक्न जान्छ। त्यस्तो देशको नेता भएको छ खाम।
अरे यार, नेताले ढुङ्गा गिट्टी बोकेर हुन्छ, नेताले त नीति बनाउने हो, नीति।
तिमीहरूको देशको नेताले नीति बनाउँछ, हाम्रो देशको नेताले हामीलाई घिटी घिटी बनाउँछ। तिमीहरूको देशको नेताले नीति बनाउँछ, हाम्रो देशको नेताले चाहिँ नि सहकारी ठग, चोर, डाका, बदमास, गुन्डालाई सत्तामा लिएर आउँछ। फरक छ भाइ। यता सुन, एउटा कुरा भन्छु, माइन्ड नगर ल, यसलाई मन गर्नु है।
के
तँलाई म 500 दिन्छु है, मलाई 500 गज सिमाना सार्न then.
ए 500 रुपियाँले 500 गज सिमाना सार्ने भने नेपालको सिमाना विस्तार गर्ने। तेरो कत्रो मुटु रहेछ, म हेर्छु। ल सार, ल सार, सार, सार।
सार्नु 500 गज है।
ए ल 500, ल सार, ल सार, ल सार, ल सार।
ल 500 रुपियाँले 500 गज सिमाना सार्न पाइयो भाइ। आज मसँग 2 करोड रुपियाँ दाम थियो भने त 500 500 500 500 गर्दा गर्दा हाम्रो देशको सिमाना त दिल्लीसम्म पुग्ने रहेछ। के गर्ने, अब त पैसा छैन।
ए तैँले मसँग साँच्चीकै जिस्केको छस् कि ख्याल ख्यालमा?
साँच्चीकै
त्यसो भए ठिक छ, हामीलाई ख्याल ख्याल गरेको मन पर्दैन।
साँच्चै
साले हिन्दुस्तानीको सेनाको अगाडि, प्रहरीको अगाडि नेपालको सिमाना सार्ने तैँले, तेरो त्यत्रो हिम्मत? जाछ सिमानातिर, जाछ सिमानातिर, जाछ तिर।
तैँले सार भने त हो नि,
राष्ट्र र राष्ट्रियता र जातित्वमा कहिले नजिस्की, तिर।
आफैले राख भन्छ।
कुरा गर्छ यार, टेन्सन दिलायो यार यसले त मलाई यार, टेन्सन दिलायो यार।
ल
ए यो टेन्सन भएपछि मैले केही खानुपर्छ। तँसँग खैनी छ, बिडी छ, तमाखु छ, त्यसो भए के छ त
छैन छैन छैन, मलाई त सन्चै छ, आरामै छ।
यार? त्यो त मैले पनि देखिरहेको छु यार, सन्चै छ आरामै छ त मैले पनि देखिरहेको छु यार। तिमीहरूले यार, तिमीहरूलाई हामीले कति सहयोग गरेछौँ यार, तर तिमीहरू नेपालीहरू अवगुणै हो यार।
ए
हिन्दुस्तानले कति सहयोग गरेको छ, तिमीहरूले किन गुण देख्दैनौ यार?
हामीले चाहिँ सहयोग गरेको छैन तिमीहरूलाई।
के सहयोग गरेको छ हिन्दुस्तानलाई नेपालले?
ल यिनीहरू 100 रुपियाँ दाम बोकेर हामी कहाँ आउँछ, हामी यिनीहरूलाई 160 बनाएर दिएर पठाउँछौँ। सहयोग गरे भएन त्यो? गरेको छैन भन्छ।
अरे यार, तिमीहरू मूर्ख हो, मूर्ख हो, तिमीहरू नेपाली भनेको मूर्ख हो यार, तिमीहरू भेडा हो यार, भेडा हो।
कसरी मूर्ख हो? भेडा हो रे? कसले भने भेडा भनेर?
ए थोरै मैले भनेको छु यार, तपाईँहरूकै नेता, सर्वोच्च नेता गणेशमान सिंहले भनेको होइन नेपाली भेडा भनेर।
कसले भने? ए त्यो हामीलाई सिंहलाई भने हो। हेर, हाम्रो देशमा हामी जनता एकदम राम्रो, नेता मात्रै गलत हो क्या हाम्रो देशमा।
ठिक छ, हामी नितेश कुमारलाई अहिले पटनाबाट फोन गरेर बोलाइन्छु, अहिले त दिल्लीमा हुनुहुन्छ उहाँ होइन? नितेश कुमार दिन्छु, तर नितेश कुमारको साटो दुईटा नेपाली दिएन हामीलाई।
हो,
डाक्टर भगवान कोइराला र डाक्टर सन्दुक रोहित दिएन।
यही दिन्छु तँलाई। 33 कोटी भगवान्मा एउटा भगवान, हजारौँ बम बारुद गोली बन्दुकमा एउटा सन्दुक, त्यस्तो मान्छे दिन्छु म यसलाई। ओइ, सन्दुक रुइतको बारेमा थाहा छ तँलाई? सन्दुक रुइतले उत्तर कोरियाको राष्ट्रपतिको आँखा शल्यक्रिया गरे मान्छे, सानो मान्छे हो। त्यस्तो मान्छे मागिस् भने यही खुकुरीले तेरो खुट्टा सपक्कै काटिदिन्छु फेरि।
यार हेपेर खुट्टा काटिदिन्छु भन्छ। तैँले मलाई हेपेर खुट्टा काटिदिन्छु भनेको?
काटिदिन्छु।
मैले बोर्डरमा धेरै बैरीहरूको, धेरै शत्रुहरूको खुट्टा काटेको मान्छे हुँ म।
अनि टाउको चाहिँ किन नकाटे?
टाउको त अरूले नै काटिसकेको रहेछ पहिले यार।
गोर्खाली फौजले काटे हो त्यो।
गोर्खाली फौजले। ए यता आइज, आज भर्खर ड्युटी गरेको छु यार। म हिन्दुस्तानी प्रहरी त नेपाली प्रहरी यार, हामी यसरी झगडा गर्ने यार, हामी त मिल्नुपर्छ यार, होइन?
मिल्ने
यहाँ घाम पानी नभेटिकन ड्युटी गर्छु, हामीलाई दिल्लीले विश्वास गर्दैन, तँलाई काठमाडौँले विश्वास गर्दैन। आज एउटा इतिहास बनाऊ बो यता सुन, आज तँसँग एउटा सल्लाह गर्छु, इतिहास बनाउने हो, बनाउने इतिहास।
के गर बनाउने?
ल आज त र म मिलेर सिमाना मिच्छु, सिमाना मिच्छु,
तैँले मैले सिमाना मिच्ने हो, बराबर मिच्नुपर्छ नि।
बराबर बराबर, ल ल बराबर बराबर, ल सिमाना मिच्छु, ल तेरो पहिला तेरो नेपालको ल भारतपट्टि, ल तेरो तेरो, ल ल ल ल ल ल त्यहाँ चिन्ह ला, चिन्ह लगा, बस।
ल बराबर मिच्छु है त। ल इन्ची टेप पनि यही छ। ल ल ल 1 मिटर म मिच्छु। ल यो 1 मिटर ठ्याक्कै यहाँसम्म भयो। ल अब भारतपट्टि
ल अब यता, अब भारतले अब यो अलि अलि पर, अलि पर,
यो 1 मिटर हे हो त।
यहाँ पो 1 मिटर त यार, तेरोपट्टि त 160 लिएर जान यार।
160
अलि पर, अलि पर, अलि 160।
160 किन?
ए हाम्रो 1 रुपियाँ तेरो देशमा 160 हुँदैन यार, कस्तो मान्छे यार।
ए हुँदैन, जहाँको त्यही राख, पर्दैन, म मान्दिनँ।
तेरो 160 यहाँ बस, कस्तो कुरो गर्छ यार।
ए यो हुँदैन, ए चाहिने कुरा गर्नुपर्छ। हामीले चाहिँ 1 मिटर 60, उसले चाहिँ 160 60। हाम्रो सिमाना 1 मिटर 7 साल त तिमीहरूको गोरखपुर नपुग्दै यिनीहरूको सिमाना त काठमाडौँको भक्तपुर आइपुग्ने रहेछ। हुँदैन, जहाँको त्यही राख, हुँदैन, हुँदैन।
एकचोटि हिन्दुस्तानीले सिमाना सारेपछि साह्रो साह्रो, याद गर,
ओए जबरजस्ती गरे तैँले?
जबरजस्ती होइन। हिन्दुस्तानीले एकचोटि जङ्गे पिलर सारेपछि साह्रो साह्रो।
ओए त भनेको टेर्दैनस्, जबरजस्ती गर्छस्?
अरे जबरजस्ती होइन, कहिले पनि इन्डियन ब्याक भएर हेर्दैन, अगाडि बढेपछि बढ्यो बढ्यो।
कति मिठो हो नेपालको सिमाना तिमीहरूले यो तेरो ठाउँमा लगेर राख्छस् भने राख, होइन भने यो जङ्गे पिलरको रक्षा गर्न मैले जङ्गबहादुर बोलाउनु नपरोस्।
ए धेरै कराइस भने टाउको काश्मीर, जिउ कन्याकुमारी पुऱ्याइदिन्छु, याद गरिस्।
तैँले न्यु खोज्या हो?
हो।
यो जङ्गे पिलर यता सार्छस् कि सार्दैनस्?
अरे यार तेरो काला पानीमा हिन्दुस्तानीको सेना बसेपछि कहिले ब्याक भयो? भएन। एकचोटि हिन्दुस्तानीले सारेपछि साह्रो कहिले ब्याक हुँदैन, याद गर।
ओए नेपालको नेता त बोलेनन् बोलेनन्, यो जङ्गे पिलरको रक्षा गर्न म जङ्गबहादुरलाई पुकारौँ, बोलाउँ म।
अरे यार जो आए पनि केही फरक पर्दैन।
हो बोलाउनै पर्यो।
हट बोला।
ए जङ्गे, तिम्रो पिलरको रक्षा गर्नु आउनु पर्यो। यो भारतीयले तिम्रो पिलर सार्यो, यसले
अरे बाप रे बाप, हजुर महाभारतमा अर्जुनले भगवान श्री कृष्णको विराट रूप देखेको जस्तो हजुर स्वयं जङ्गबहादुर देखिरहेछु। यता हेर्छु वीर बलभद्र देखिरहेछु हजुर, यता हेर्छु भक्ति थापा देखिरहेछु हजुर, यता हेर्छु भीमसेन थापा देखिरहेछु हजुर। अरे बाप रे बाप, हे भगवान, अरे भगवान मात्र भनेको माथितिर पृथ्वी नारायण शाह एक औँला उठाएको देखिरहेछु हजुर। सायद पृथ्वी नारायण शाहले हामी हिन्दुस्तानीलाई औँला उठाएको हुनुपर्छ हजुर। अरे हजुर हामीबाट गल्ती भयो हजुर, गल्ती भयो। आज हजुर संसारकै वीर योद्धाहरू, संसारकै वीर विभूतिहरूलाई पृथ्वी लोकमा देख्ने मौका पाए हजुर। आज भए हे महाकाल, आज हाम्रो आएकै हो त काल हजुर।
हो यसरी ज्यादती गरिस् भने तेरो काल आएकै हो।
अरे हजुर हामीले पहिला सिमाना दिँदाखेरि वर्तमान शासक कोही बोलेनन्, नेपाल लोकबाट कोही आएन। आज सिमाना मिच्दा नेपाल लोकबाट नआए पनि पृथ्वी लोकबाट तपाईँहरू आउनुभयो। अरे हजुर, हामीले ठुलो गल्ती गर्यौँ, क्षमा पाऊ हजुर, क्षमा पाऊ हजुर। जहाँ छ सिमानामा ती राखिदिन्छु हजुर। अरे हजुर, क्षमा दिनुहोला हजुर, हामीलाई ज्यान उपहार दिनुहोला, हामीबाट ठुलो गल्ती भयो हजुर।
जा, तँलाई क्षमा दिएँ।
हजुर धन्यवाद
एउटा कुरा याद राख, यसरी यहाँ दापबाट निस्केको खुकुरी निस्केपछि यसले भोक नखाइकन दापभित्र छिर्दैन, भोक आफै खाइदिन्छु बरु यो सिमानाको रक्षा गर्न।
हजुर,
जा, तँलाई माफ दिएँ।
धन्यवाद, धन्यवाद, हामीलाई माफी दिनुभयो।
हो,
तपाईँहरू जस्तो वीर योद्धा, वीर विभूतिलाई यो बिहारी लालको जय नेपाल हजुर, जय नेपाल। अरे हजुर,
हेर, हामी यति सोझा र सिधा छौँ नि नेपालीहरू।
हजुर,
तैँले दुध मागिस् भने खिर दिन्छु, यसरी सिमाना मिचिस् भने खुकुरीले चिरिदिन्छु।
अरे हजुर, हामीलाई माफी दिनुभयो। यो सुन्दर देशप्रति यो हिन्दुस्तानी नागरिकको कहिल्यै पनि कुदृष्टि हुने छैन हजुर। अरे हजुर, नेपाल मेरे अच्छा दोस्त,
हिन्दुस्तान पनि मेरो अच्छा दोस्त।
जय भगवान पशुपतिनाथ।
जय श्री गोरखनाथ।
नमस्कार हजुर, नमस्कार। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर, नमस्कार हजुर। अच्छा हजुर, आज यो ऐतिहासिक ठाउँमा, यो पावन भूमिमा, यो पवित्र भूमिमा, यो नाट्यश्रीको भूमिमा हामी हिन्दुस्तानी नागरिक पनि आउने सौभाग्य पाए हजुर। नेपाली दाजुभाइहरूको भविष्य हेर्नलाई हामी हिन्दुस्तानबाट आएको छु हजुर। बस तपाईँहरू कोही हुनुहुन्छ भने हामी कहाँ आउनुहोस्, हजुरहरूलाई हामी गिलम्यारीको गिलम्यारी, भोड्काको भोड्का भनिदिन्छु हजुर। हजुरहरूको भविष्य सबै भनिदिन्छु हजुर। कोही हुनुहुन्छ? ल आउनुहोस् हजुर। यो हिन्दुस्तानी नागरिकसँग भविष्य हेराउन, चिना हेराउन ल आउनुहोस् हजुर। कोही हुनुहुन्छ? ए, कोही हुनुहुन्छ भने आउनुहोस् हजुर। जोगिन्दर हजुर, जोगिन्दर पानवाला हजुर, ल आउनुहोस्।
ए दाइ, यो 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 कुन ठाउँ हो दाइ?
यो कुन ठाउँ हो? हत्तेरीका, अर्काको ढाड कोट्याएर कुन ठाउँमा चाहिँ यो ढाड हो, ढाड।
होइन, यो बाटो कहाँ जान्छ भनेर सोधेँ के।
अब दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो अल्टर मान्छे रहेछ। यहाँबाट त्यो पुतली सडक भन्ने ठाउँ पुग्न कति समय लाग्छ?
पुतली सडक अब बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले जानु हो भने आधा घन्टा लाग्छ यार। हट,
के खालको? ए भाइ, यहाँ पानी रहेछ, असाध्यै प्यास।
यो पानी नखानुहोस् यार, युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएछ।
अलिकति
हट, हट,
ओइ, अघि नै भन्नु पर्दैन।
अरे भनेको होइन नखानुहोस् भनेर यार।
अनि यो पिसाब त नुनिलो नुनिलो हुन्छ भन्थे, यो त गुलियो छ नि, कसरी?
हामीलाई सुगर छ हजुर, सुगर। अच्छा हजुर, के छ हजुर यो
ए यो बुद्धिग्रा,
बुद्धिग्रा? हामीले पेनङ्ग्रा भेनङ्ग्रा जेनङ्ग्रा भनी त सुनेको थियो, बुद्धिग्रा भने के छ यार?
यो बुद्धिग्रा भन्ने चिज यस्तो हो, यो खाएपछि ठाउँको ठाउँ बुद्धि आउँछ, ठाउँको ठाउँ देशको सेवा गर्न मन लाग्छ। घुस भन्ने त यो खाएपछि पटक्कै खानु मन लाग्दैन।
यो बुद्धिग्रा खाएपछि
यस्तो राम्रो चिज नेपालको सभासदहरूको बुद्धि फिरोस् भनेर खानदिन लिएर आएको।
अरे यार, नेपालको सभासदले बुद्धिग्रा भनेर घाँस खान्छ कि क्या? यो त घाँस जस्तो छ यार,
तेरी बुद्धिग्रा भने यो बुद्धिग्रा आउँछ आउँछ।
त्यसले बुद्धि आउँछ। दाजु अलिकति हामीलाई दिन मिल्छ?
तँलाई किन चाहियो?
हाम्रो देशको हिरो सलमान खान र तपाईँको देशको हिरो भुवन केसीलाई खान दिनु पर्यो।
किन?
यो दुईटाले धेरै हिरोइनहरू बिगार्यो यार।
ए हुँदैन, यो मात्र यो नेताहरूको लागि हो, अभिनेताको लागि होइन। ल
अभिनय नेताहरूको लागि बडा खुसी लाग्यो हजुर। ल हजुर, हामी हिन्दुस्तानबाट नेपाली दाजुभाइहरूको भविष्य हेर्न आएको छु होइन? तपाईँ पनि हामीसँग भविष्य देखाउनुहुन्छ भने देखाउनुहोस्, हजुरको सम्पूर्ण चिज हामी भनिदिन्छु हजुर।
ए त हात हेर्न आएको हिन्दुस्तानबाट?
हिन्दुस्तानबाट।
ल मेरो यो हात हेरेर भन्नु है, रेखा र चक्रमा फरक के छ ल भन्नु।
यो त हातै हेर्नु पर्दैन यार, रेखा र चक्रमा आकाश जमिनको फरक छ यार।
के फरक?
रेखा भनेको हिरोइन भयो, चक्र भनेको काठमाडौँको डन भयो यार। कुरा गर्नुहुन्छ
म स्वाभिमानी नेपालीको राम्ररी हात हेरेर भन्नु, अब यो देशमा शान्ति सुव्यवस्था सुशासन कहिले राम्रो हुन्छ ल भन्नु।
अब यो नेता यो देशमा शान्ति सुव्यवस्था र विकास गर्नको लागि तपाईहरू नेपालीहरूले दुईटा काम गर्नु पर्यो।
के काम?
भ्रष्टाचारीहरूलाई तुरुन्त थुनिहाल्नु पर्यो, सहकारी ठगहरूलाई थुनिहाल्नु पर्यो। बस यो दुईटा काम गर्नुहोस्, तपाईहरूको देश बहुत राम्रो हुन्छ। हजुर, जो भ्रष्टाचारले बिग्रेको छ, जोसुकै पार्टीको होस्, भ्रष्टाचारीलाई थुनिहाल्नुहोस् यो देशमा। चला कुरा गर्नुहुन्छ। ए दाजु, तपाईँको हातको रेखाले तपाईँ कलाकार भन्छ, कलाकार हो?
म कलाकार त हो है, तर कलाकार पेसा छोड्दैन अहिले म अर्कै काम गर्न थालेको छु।
कस्तो काम हजुर?
त्यो गाई दुहुने कम्पिटिसनमा एकचोटि एउटा मान्छेले नेपालगञ्जमा गाई दुहुने कम्पिटिसन राख्यो, जसले चाँडै गाईको दुध एक बाल्टिन दुन्छ त्यसलाई 1 लाख इनाम भन्यो। म बाल्टिन बोकेर स्वाट्ट गोठभित्र छिरी 1 घन्टा गाई दुँदाखेरि एक पाउभन्दा दुधै दुहुन सकिनँ।
किन गाई माताले दुध दिनन्?
गाई भनेर त्यसको उसले गोरु राख्दा रहेछ त्यहाँ। दिक्क लागेर छोडिदिएँ मैले, कामै छोडिदिएँ। अनि ए काले, ए
साले काले मान्छेलाई कालो भन्यो भने रिस उठ्छ, बुझिस्? काले भनिस् भने फेरि म तेरो नि खुट्टा भाँदिन्छु यार।
काले नभने के कौवा भन्नु ल भयो भने नचल।
साले
ए भाइ यहाँ तँलाई म गोरो हुने तरिका सिकाइदिन्छु। लभ एन्ड फ्रेन्डली दल न गोरो हुन्छस्।
फ्रेम लभली, फ्रेम लभली दल्दा पनि गोरो भएन साले।
किन
फ्रेम लभली दल्दा पनि गोरो नभएर अहिले बिहान 2 चम्चा बेलुका 2 चम्चा फ्रेम लभली खाने गरेको छु यार।
तै पनि गोरो भएन?
गोरो भइएन यार, त्यो पनि गोरो भइएन।
प्लास्टिक सर्जरी गर, गोरो हुन्छस्।
प्लास्टिक सर्जरी, ए प्लास्टिक सर्जरी पनि गोरो भइन्छ?
गोरो गोरो
ए दाजु, यो प्लास्टिक सर्जरी गर्न कति पैसा लाग्छ यार?
8-10 लाख त लाग्छ होला।
8-10 लाख। हामी जस्तो गरिब मान्छेले कहाँबाट लिएर आउने 8-10 लाख? अच्छा दाइ, घरबाटै प्लास्टिक लिएर जाँदा अलिक सस्तो पर्दैन?
पर्छ सस्तो।
सारे हामीलाई हात हालेको छ, हामीलाई हात हालेको छ।
के हाल्ने त अनि तँलाई हात नहाले
काले मान्छेलाई कालो भन्छ यार। कालो हुनुमा हामीलाई कम्ती वेदना छ, कति दुःख छ यार।
के?
घरमा सुतिरहेको हुन्छु, छोरो जुरुक्क उठ्छ, हाम्रो अनुहार हेर्छ, भूत भन्छ, म सालेलाई सुत भन्छु यार। फेरि एकछिनपछि छोरी उठ्छे, भूत भन्छे, म तेरो बाबा हो सुत भन्छु यार। यस्तो गाह्रो छ यार।
होइन यस्तो कालो चाहिँ कसरी भइस् त?
कसरी हुने यार? हामी गर्भमा हुँदा हाम्रो आमाले बिहारको सुत्केरी कालो भैँसीको मोमो खाइदिनु भएछ यार। साला हामीलाई थुकेछ
अलिकति खसीको बोसोको हिसाबले गोरो हुन्थिस् कि भने नि।
साले। यो मान्छे मलाई शङ्का लाग्यो है, यो सिआइडी जस्तो लाग्यो। त सिआइडी तेरो यो खल्तीको म चेकअप गर्छु, यो के छ यो निकाल, खल्तीको के छ निकाल, निकाल।
यो नेपाल विरुद्ध चल्ने सबभन्दा डरलाग्दो हतियार हो।
साले रिमोट देखाएर हतियार भन्छ, यो त रिमोट हो।
यसलाई चान्चुने रिमोट भन्ठाने तैँले? यो रिमोट कन्ट्रोललाई दिल्ली दरबारमा बसेका सिल्लीहरूले यो रिमोट कन्ट्रोल जसो जसो गरी चलायो, हाम्रो देशको नेता पनि त्यसै त्यसै गरी नाच्दा रहेछन्।
अच्छा अच्छा,
यो नेपाल देशको रिमोट कन्ट्रोल नेपाली जनताको हातबाट चल्नुपर्छ, भारतबाट होइन भनेर खोसेर ल्याएको, बुझिस्?
अरे बाप रे बाप, एकचोटि यो रिमोट हेर्नु मिल्छ?
हेर्न मिल्छ, चलाउनु मिल्दैन नि।
अरे एकचोटि हेरेर दिन्छु यार।
ल ल ल
यो रिमोट हिन्दुस्तानले चलायो भने नेपाली नाच्छ।
नाच्छ, मजाले नाच्छ।
एकचोटि ट्राई गर्छु हजुर।
नचला।
हट हट। अरे बाप रे बाप, हिन्दुस्तानबाट नरेन्द्र दामोदर दास मोदी, अमित शाह, राजनाथ सिंहको हातबाट नेपालको रिमोट लिएर आउने तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ यार। तपाईँको नाम के छ दाजु?
मेरो नाम बमसिंह गोली।
हट।
गोलीको नाम लियो कि भाग्दो रहेछ।
अनि बाउको नाम?
बारुद सिंह गोली,
हट। अरे यार, अनि हजुरबाउको नाम?
ओली नै गोली। ल
ए दाजु, यो गोली भनेपछि हामीलाई पुरा डर लाग्छ, रिल्याक्स मुडमा आउनुहोस् न।
आइसक्यो
ए दाजु, यो गोली गोली होइन, तपाईँलाई मनपर्ने नेपालको पुरानो हिरोनी सम्झना ओली।
होइन? कोमल ओली कम पोटिली छ त्यो।
ए दाजु, कोमल ओली त अविवाहित हो, तपाईँ पनि अविवाहित हो?
विवाहित भयो भन्दैमा के अविवाहितलाई मन पराउनु पाइँदैन र? पनि कुरा गर्नुपर्छ। अनि के छ तेरो? ओहो, जुत्ता त निकै राम्रो ला रहेछस् त, कति हाल्यो यो जुत्ताको?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले? कति हाले यार। अनि तेरो बिहा भयो?
मेरो बिहा त भयो है, तर बिहा भएर पनि डिभोर्स भइसक्यो।
ए डिभोर्स भइसक्यो।
तेरो बिहे भयो?
भयो एउटा केटीसँग।
बिहे केटीसँग नभएर केटासँग हुन्छ त?
साले बिहे केटीसँग नभएर केटासँग हुन्छ त भन्छ, किन हुँदैन? अस्ति भर्खर मात्रै हाम्रो बहिनीको बिहे केटासँग भयो त यार।
के कुरा गर्छ श्रीमतीले चाँडै सभासदलाई बुद्धि खान्दैन, मिठो तरकारी ल्याउनु है बुढा भन्थ्यो, त्यसै अड्काइदिएर छ।
कुरा गर्छ यार। अच्छा, के तरकारी लानुहुन्छ यस्तो महँगीको जमानामा घरमा?
के लानु, बजारमा हरियो परियो सागपात भन्दा तपाईँको मासु सस्तो छ, मासु नै लिएर जान्छु नि बरु म।
साले मेरो मासु सस्तो भन्छ यार। मेरो मासु सस्तो हुनलाई म धरानको कालो बङ्गुर हो, म मनाङको भेडा हो।
मैले त्यसो भन्न खोजेको होइन क्या। कति धक्का लिएर हो, कति धक्का लिएर खेल्छस्?
खेल क्रिकेट खेल, क्रिकेट क्रिकेट क्रिकेट,
के खेल्ने? क्रिकेट होइन, त्यो अस्ति भएको के खोपा खेल्न लागेको छ।
खोखो।
अँ खोखो
खोखो त खेल्दिनँ, झन्डै हामीलाई नहराइदिएको नेपालीहरूले, म खेल्दैन यार, खोखो खेल्दैन। ल कुस्ती खेल, कुस्ती, ल कुस्ती खेल, कुस्ती खेल, ल कुस्ती खेल, ल कबड्डी खेल, ल कबड्डी खेल, ल कबड्डी खेल, ल ल आइज, ल आइज, कबड्डी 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 कबड्डी।
के कुस्ती, के कुस्ती खेल्ने? ल आइज कबड्डी खेल, ल ल पक पक। त्यो कुकुरले कुनै के गर्ने बेला यसो खुट्टा उचाले जस्तो के गरे त्यो कबड्डी खेल्ने?
ए तैँले मलाई कुकुर भने, तैँले मलाई कुकुर भने, ठिक छ, म कुकुर हो भने त पनि बिजुलीको पोल हो।
अँ अँ के भने त्यो?
कुकुर र बिजुलीको पोलको ऐतिहासिक सम्बन्ध छ यार।
ओइ ल
ल खेल, ल खेल, ल कबड्डी खेल, ल कबड्डी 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 कबड्डी।
ल खेल्छ, लाग्दैन ब्रेक, ब्रेक लाग्दैन, लाग्दैन ब्रेक।
ब्रेक लगा, ब्रेक लगा, ब्रेक लगा, ब्रेक लगा। हिन्दुस्तानको उच्च ओहदाको मान्छेलाई तैँले हातपात गरेको, हिन्दुस्तानको उच्च ओहदाको मान्छेलाई तैँले हातपात गरेको, म को हो चिनेछस्?
को उच्च ओहदाको गरेको को हो त?
अरे यार, विशाल भारतको नागरिकलाई तैँले हातपात गरेको।
विशाल भारत तेरै होला, हाम्रो देश पनि आफ्नै विशाल छ नि। कुरा
धेरै यसरी हातपात नगर। म को हो, म कुन नागरिक हो याद गर, बुझिस्? किनभनेदेखि मेरो हिन्दुस्तान महान छ।
फुक्क नेपालको राष्ट्र यो काठमाडौँमा आएर मेरो हिन्दुस्तान मान्छ अरे ओइ, मेरो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन?
मेरो हिन्दुस्तानमा ताजमहल छ।
हाम्रो देशमा पनि बबर महल छ, केमा सक्छस्?
हामीसँग तैँले टकराव लिएको, हामीसँग टकराव लिएको, हिन्दुस्तानीसँग नेपालीले।
लेको लेको।
मेरो हिन्दुस्तानमा दिल्ली छ,
हाम्रो देशमा पनि सिल्ली नै सिल्ली छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ,
मेरो देश नेपालमा पनि रेखा थापाको एरावत छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ,
हाम्रो देश नेपालमा पनि बेला बेलामा लफडा गरेर हिँड्ने खोबारी राय छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ,
तेरो देशमा त एउटा ब्रह्मपुत्र छ, हाम्रो देश नेपालमा त केही नेताहरू कुपुत्र छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा वीर सेना र वायु सेना छ,
त्यस्ता वीर र वायुलाई त हाम्रो देशको झाँक्रीले ड्याङ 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 झ्याङले ठटाएर ठिक पारिदिन्छ।
मेरो हिन्दुस्तानमा मन्दिरमा सुनै सुन छ।
हाम्रो देशमा पनि कलाकारहरूको मन्दिर यो नाचघरको जीएम किरण बाबु पुन छ, केमा सक्छस्?
अरे भाइ, मेरो हिन्दुस्तानमा क्षेप्रास्त्र हान्न सक्ने आणविक भट्टी छ।
ए त्यस्ता त अब भट्टी त यही हाम्रो असनको गल्ली गल्लीमा छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्री कृष्ण जन्मे।
मेरो देश नेपालमा पनि राजा जनक र सीता जस्ता राजश्री जन्मे, हो कि होइन हजुर?
यो हिन्दुस्तानी नागरिक गर्व गर्छ, मेरो हिन्दुस्तानमा भगवान सिद्धार्थ गौतम बुद्ध जन्मे।
हो त? ए फेरि बोल, के भनिस् तैँले?
फेरि बोल, एकचोटि होइन 100 चोटि बोल्छु, मेरो हिन्दुस्तानमा भगवान सिद्धार्थ गौतम बुद्ध जन्मे।
फेरि बोल। तेरो देशमा
हात नलगा, हात नलगा।
नक्कली कागजात र कृत्य गरेको प्रमाण जुटाएर गौतम बुद्ध तेरो देशमा जन्मे भन्छस्?
हो
जा गएर अशोक स्तम्भ हेर, हलिउडले मेहनत गरेर बनाएको चलचित्र लर्ड बुद्ध हेर, चाँदनी चोक टु चाइना हेरेर नबोल गर्दा।
बहादुर, त कति चिच्याउँछ चिच्या, तर भगवान गौतम बुद्ध, शान्तिका दूत गौतम सिद्धार्थ हाम्रो हिन्दुस्तानमा जन्मिनु भयो भनेर यो हिन्दुस्तानी नागरिकले सारा विश्वलाई प्रमाणित गरेर देखाइदिन्छ।
के शान्तिका दूत गौतम बुद्ध तिम्रो वासस्थानको लागि खुकुरी निकाले। साँचो कुरा बोल, दुई टुक्रा बनाइन्छु, साँचो यहाँ आएर साँचो कुरा बोल,
खुक्री तल हजुर, खुक्री तल हजुर, खुक्री तल हजुर। बापरे, अरे हजुर, गौतम बुद्धको विषयमा बोल्न लगाएर दिल्ली प्रशासन र भारतीय शासकले हामीलाई फसाए हजुर।
साँचो बोल।
सिर्फ गौतम बुद्ध सिर्फ नेपाली हुन् हजुर, नेपाली। अरे हजुर, शान्तिपुत्र गौतम बुद्ध जन्माउने नेपाली आमा र क्रान्तिपुत्र जन्माउने बहादुर आमा नेपाली आमालाई यो बिहारी लालको, यो जोगिन्दर पानवालाको हजुर जय नेपाल हजुर, जय नेपाल।
हजुर हामीलाई माफी दिनुहोस्।
नेपाली जनता कति सिधा छन्।
धन्यवाद हजुर।
तैँले यत्रो झुट बोल्दाखेरि पनि तँलाई माफी दिए, तँलाई कुट्न आएनन्।
हजुर।
त्यस कारणले म भन्छु, मेरो देशको भूमि छोडेर भाग, मेरो देशको भूमि छोडेर भाग।
ए मेरो व्यापार छ, मेरो बिजनेस छ। ठिक छ। साले त तिजमा, दसैँमा, तिहारमा श्रीमतीलाई साडी किन्न रक्सोल आएको बेलामा तँलाई देखाइदिन्छु।
हामी नेपाली जनता अब आफै सक्षम भइसकेका छौँ। कति अर्काको भरमा बाँच्ने, कति अर्काको भरमा हिँड्ने। अब हामी नेपाली जनता आफै लम्किनुपर्छ, आफै चम्किनुपर्छ।
मलाई त दुश्मन हेरेको हेरे होइन यार, दुश्मनले त सरापै दिए जस्तो भयो, कसरी लडे यार। हेल्प मी हजुर, हेल्प मी।
यो प्रहरी चौकी अगाडि उभिएर हेल्प मी हेल्प मी भन्ने को?
म के हजुर, म
ए घिउ भएर राख्ने म चाहिँदैन, आफ्नो बाटो लागे हुन्छ।
ए मह र घिउ बेच्ने मान्छे होइन यार, म त लडे के हजुर, म लडे हजुर, म लडे, हेल्प गर्नु न हजुर।
को हो? अच्छा उठ्नुहोस् उठ्नुहोस्।
आइ जय रामजी के हजुर।
लौ न नि, डाक्टर साहब जस्तो छ, स्वास्थ्य मन्त्रालय त यहाँ आएर गर्लमै ढलेछ नि त।
स्वास्थ्य मन्त्रालय गर्लमै ढलो भन्नुहुन्थ्यो, ल गृह मन्त्रालय त आदि नाङ्गे भएको देख्छु त म त। तपाईँको श्रीमती के गर्नुहुन्छ?
प्रहरी नै हो।
है प्रहरी भएर प्रहरी नै बिहे गर्नु भएको?
अब प्रहरी भएर प्रहरी बिहा गरे, अब बाहिरी बिहा गरौँ भने त सबैले आँखा लाउँछन्, स्वास्नी राम्री छे, प्रहरी बिहा गरेपछि कसैले आँखा लाउँदैनन् भनेर प्रहरी नै बिहा गरेँ मैले। त्यसमाथि एउटा समस्या, घरमा 4 वर्षको छोरो छ, औँला चुस्या चुसै गर्छ भने डाक्टर साहब लौ न केही छ उपाय त्यसको औँला चुस्ने बानी हटाउने?
हजुर। 4 वर्षको छोरोको अम्लो चुस्ने बानी छ, त्यसको लागि एउटै उपाय छ, औषधिले काम दिँदैन हजुर।
के छ, के गर्नुपर्छ?
त्यो 4 वर्षको बच्चालाई खुकुलोसँगले कट्टु सिलाइदिनुहोस्, अनि त्यसले कट्टु समाउन थालेपछि अम्लो चुस्ने बानी हट्छ हजुर। अच्छा ल परिचय गरौँ, हजुरको घर कहाँ हो हजुर?
मेरो घर दैलेख
आहा कति राम्रो जिल्ला दैलेख। ए साँच्चै दैलेखमा त अहिले यो ग्यास खानी निस्क्यो अरे होइन, ग्यास खानी।
हो। हाम्रो देश सुन्दर छ, यो देशमा ग्यास खाने, फलाम खाने, चुन खाने, हिरा खाने, तर नेता जति सबै गु खाने, के गर्नु? अनि डाक्टर साहब तपाईँ घर कहाँ?
हजुर मेरो यी लेले लेले लेले।
लेले? लेले पनि त साह्रै सुन्दर ठाउँ हो नि।
हाम्रो देश त्यसै राम्रो त्यसै सुन्दर, त्यसमाथि अझ सुन्दर लेले। तर के गर्नु, जनता जति सबै पार्टी र नेताको झोले, अनि सिक्दैन।
हो।
अनि हजुरको नाम हजुर?
मेरो नाम मुला साग असै।
मुलाको साग असाई। त्यही भएर नेपाल प्रहरी सङ्गठन बिग्रिनु कारणै यही रहेछ। हेर्नुहोस्, मुलाको साग असाई, रायोको साग डिएसपी, तोरीको साग डिआइजी, लत्रेको साग एआइजी। यो सागै सागको सङ्गठन भएर हो कि क्या हो, नेपालको कानुन पनि लत्रक लुत्रुक्क भएको।
अनि तपाईँको परिचय चाहिँ?
मेरो चाहिँ हजुर डाक्टर जोगिन्दर एमएस।
एमएस कहाँ पढ्नु भयो?
एमएस। मैले इन्डियाको जवाहरलाल भारु विश्वविद्यालयबाट डाक्टरी गरेको।
भारू होइनन्, जवाहरलाल नेहरू होला क्या।
हत्तेरिका, नेपालमा भए पो नेहरू, भारतमा भए त भारु भएन। कुरा गर्नुहुन्छ।
अनि डाक्टर साहब यो एमबिबिएस त थाहा थियो, एमएसको अर्थ के?
एमएस भनेको महिला स्पेसलिस्ट डाक्टर, डाक्टर भोला रिजाल जस्तै। ए मेरो फोन आयो, फोन फोन फोन
ए फोन होइन, तपाईँको कान बज्या होला, कहाँ आएछ फोन? खै
साइलेन्टमा छ, साइलेन्टमा छ क्या हजुर?
ल्यान्डलाइन फोन साइलेन्टमा राख्न मिल्छ?
ल ल्यान्डलाइन फोन साइलेन्टमा राख्न मिल्छ त भन्नुहुन्छ, किन मिल्दैन? नेपालमा पावर र पैसा छ भने कानुनलाई त साइलेन्टमा राख्न मिल्छ, अनि यो ल्यान्डलाइन फोन साइलेन्टमा राख्न मिल्दैन? कुरा गर्नुहुन्छ हजुर। पहिला फोन उठाउनु दिनुहोस्। हेलो, नमस्कार नमस्कार। बुझेँ, मैले नै तपाईँको उपचार गरेको हो त। मैले उपचार गरेर दबाई लेखिदिएको, दिनको 500 को दबाई खाँदा पनि फाइदा भएन रे। त्यसो भए आजबाट यसो गर्नुहोस्, 500 को ठाउँमा 300 को दबाई खानुहोस्, 200 रुपियाँ फाइदा हुन्छ तपाईँलाई।
के भन्ने के हेट, हाम्रो क्लिनिकमा आउनुहोस् न हजुर, ओपिडीको टिकट काटेर आउनुहोस्, तपाईँलाई सबै फोनबाट जानकारी दिने। के हुन्छ रे? चिया खाँदा आँखा घोच्यो रे। ए त्यसो भए यसो गर्नुहोस्, अबदेखि चिया खाँदा त्यो गिलासमा चिनी घोलेको चम्चा निकालेर खानुहोस्, कहिले पनि आँखा घोच्दै घोच्दैन। ल ल ल, मेरो क्लिनिक कहाँ छ? मेरो क्लिनिक छ इलेक्ट्रिक मार्केटमा। इलेक्ट्रिक मार्केट, इलेक्ट्रिक मार्केट भने कहाँ रे? बिजुली बजार भनेको यार। तपाईँ इलेक्ट्रिक मार्केटमा आउनलाई अनामनगर नो नेम सिटी हुँदै आउनुहोस्। नो नेम सिटी भनेको अनामनगर। अनामनगरबाट राइट लाग्नुभयो भने ल्यान्ड्स प्यालेस आउँछ। ल्यान्ड्स प्यालेस भनेको के रे? सिंहदरबार भनेको हजुर, सिंहदरबार। त्यता तपाईँ जाँदै नजानुहोस्, सिंहदरबारतिर त खालि लुटेरा ठग जनता ठग मारा मान्छे बसेको हुन्छ हजुर। तपाईँ त्यता नजानुहोस्, तपाईँ सोझै पूर्व आउनुहोस्। पूर्व आएपछि हाम्रो क्लिनिक ती भेटिन्छ हजुर। ल छिटो आउनुहोस्, छिटो। के गर्ने हजुर, अब डक्टरी मान्छे अलिकति अङ्ग्रेजी बोल्नै पर्यो। अङ्ग्रेजी नबोल्दाखेरि पेसेन्टहरूले नक्कली डक्टर भन्छन्, अङ्ग्रेजी बोल्यो भने बुझ्दै बुझ्दैनन्।
के हो डाक्टर साहब, तपाईँ त बिरामीलाई त फोनबाटै फ्रीमै उपचार गरिदिनु हुँदो रहेछ।
हजुर
यो क्लिनिकमा फ्रीमा उपचार हुन्छ हो?
फ्रीमा उपचार, फ्रीमा। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, ए यता यता यता, यो सेन्टरमा बस्नुहोस्, सबै जनताले देख्ने ठाउँमा बस्नुहोस्।
या
त्यो अष्टमीको दिन बोको तेर्साको जस्तै तेर्सिनुहोस् त, तेर्सिनुहोस् त, ए हुन्छ।
ल
फ्रीमा उपचार
लोप्पा खुवाउनलाई 3 राउन्ड घुमाउनु पर्छ त।
भने बेलामा आफ्नो श्रीमतीलाई फ्रीमा गालामा मुही खान पाइँदैन, उपचार फ्रीमा।
अनि तपाईँ कहाँ कस्ता कस्ता महिला उपचार गर्न आउँछन्, व्यवहार कस्तो गर्छन्?
हे मेरो क्लिनिकमा त डेन्जर डेन्जर महिलाहरू उपचार गर्न आउँछन् हजुर।
अनि नेताका छोरी बुहारी गर्लफ्रेन्डहरू आउँदैनन्?
हट, नेताका छोरी बुहारी आयो भने त ए हजुर उयो गेटबाट नै भ्रष्टाचार गराउन थाल्छ, भ्रष्टाचार। बाप रे बाप, नेताका छोरी बुहारी यो क्लिनिकमा आएर गएपछि पनि 7-7 दिन सिनो गनाएको जस्तो गरेर भ्रष्टाचार गराउँछ। के भन्ने?
होला होला होला। ओहो, मेरो चौकीको
अब ए हजुर तपाईँ एकजना मात्रै देख्छु, कोही छैन हवलदारहरू सिपाहीहरू कोही हुनुहुन्न?
अब मैले यो प्राइभेट प्रहरी चौकी नयाँ खोलेको छु, 2-4 दिनपछि 2-4 जना भर्ना गर्छु अब म।
अब प्राइभेट प्रहरी चौकी?
प्राइभेट प्रहरी चौकी
ए हजुर, अनि तपाईँको दरबन्दी कहाँ हो? सरकारी दरबन्दी कहाँ हो लु भन्नुहोस् त।
मेरो सरकारी दरबन्दी 3 कुने।
अनि 3 कुनेमा भएको मान्छेले 4 कुनेमा त्यो माथि पनि प्राइभेट प्रहरी चौकी खोल्न मिल्छ?
तपाईँको अहिले जागिर कहाँ?
मेरो कमजोर हस्पिटल
कमजोर हस्पिटल भन्ने कहाँ? यो मैले नयाँ खोले हो क्या?
यो ट्रमा सेन्टरको छेउमा छ
त्यो त वीर अस्पताल हो।
वीर अस्पताल। त्यहाँ प्रयोग हुने सामानहरू, त्यहाँ प्रयोग हुने मेसिनहरू सबै कमजोर अवस्थामा भएपछि त्यो कसरी वीर अस्पताल भयो हजुर? अझ दुःखको कुरो त त्यहाँ तपाईँ उपचार गर्न जानुपर्छ, सर्वसाधारणले 10-10 घन्टा लाइनमा बसेर ओपिडीको टिकट लिनुपर्छ, त्यो कसरी वीर अस्पताल भयो? त्यो मेरो लागि कमजोरै अस्पताल हो, त्यो कमजोरै अस्पताल हो।
हेर हेर, डाक्टर भएर आफ्नै हस्पिटलको बेइज्जत गरे, त्यही हस्पिटलमा जागिर खाएर यत्रो क्लिनिक खोल्या छौ डाक्टर।
अरे हजुर के भन्ने हजुर, यो त हाम्रो मौलिक अधिकारको कुरो हो। डाक्टरले क्लिनिक खोल्न पाउने, सरकारी इन्जिनियरले चाहिँ कन्सल्टेन्सी खोल्न पाउने, सरकारी चाहिँ मास्टरहरूले चाहिँ होम सेन्टर अथवा बोर्डिङ खोल्न पाउने, यो त हाम्रो मौलिक अधिकारको कुरो हो।
यो तिम्रो मौलिक अधिकार हो भने मैले पनि मेरो प्राइभेट प्रहरी चौकी खोल्ने मेरो पनि मौलिक अधिकार हो।
ल मैले माने, हजुरले प्राइभेट प्रहरी चौकी खोल्नुभयो, मैले माने। गर्नुहुन्छ के? प्राइभेट प्रहरी चौकीले गर्छ चाहिँ के?
काण्डै काण्डको फाइल खोल्छु र जनताहरूलाई न्याय दिन्छु, त्यसकारण खोलेको यो मैले प्राइभेट प्रहरी चौकी।
तपाईँले जनतालाई न्याय दिने, तपाईँले जनतालाई न्याय दिने, दिनुहुन्छ न्याय।
न्याय दिने।
न्याय दिने भए आफ्नो छोराको हत्यामा आमरण अनसन बसेका 85 वर्षका नन्द प्रसाद अधिकारी अनसन बस्दा बस्दै मृत्युवरण भएर गए। आज उनको लास पनि टिचिङ हस्पिटलको मुर्दा घरमा गनाएर बसेको छ। के तिनलाई तपाईँले न्याय दिन सक्नुहुन्छ? न्याय दिने भए इँटा भट्टामा पोल्दा पोल्दै निस्केर हिँडेका व्यक्ति आज हजुर म इट्टा भट्टामा पोली मलाई न्याय दिनुहोस् भनेर काठमाडौँमा भौतारिँदै हिँडेका छन्, तिनलाई न्याय दिन सक्नुहुन्छ? दुःख लाग्छ। अहिले पनि हाम्रा चेलीबेटी, सयौं चेलीबेटी निर्मला पन्त भएका छन्, तिनका आमा बुवा आफन्तलाई न्याय दिन सक्नुहुन्छ? न्यायको कुरो गर्नुहुन्छ। आज राज्यले न्यायालयले नसकेको काण्डै काण्डको फाइल खोल्छु भन्नुहुन्छ। तपाईँले फाइल खोल्ने हो भने भुटानी शरणार्थी काण्डको फाइल खोल्न सक्नुहुन्छ। तपाईँले फाइल खोल्ने हो भने भिजिट भिसाको फाइल खोल्न सक्नुहुन्छ। तपाईँले फाइल खोल्ने हो भने ओम्नी काण्डको फाइल खोल्न सक्नुहुन्छ। तपाईँले फाइल खोल्ने हो भने पाथिभरा केबुल कारको फाइल खोल्न सक्नुहुन्छ। तपाईँले फाइल खोल्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 7 अरब भ्रष्टाचार भयो भनेर लेखा समितिले प्रतिवेदन बुझाएको छ। के पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फाइल खोल्न सक्नुहुन्छ?
डाक्टर साहब, यो त मेरो लागि सामान्य कुरा हो। योभन्दा अझ गहकिलो, योभन्दा अझ रहस्यमय फाइल खोल्छु। हेर्नुहुन्छ कुन फाइल खोल्छु म?
रहस्यमय फाइल ल देखाउनु त कुन फाइल खोल्दै हुनुहुन्छ?
एकछिन, यो फाइल खोल्छु म, साथ दिनुहुन्छ?
मदन भण्डारी दास डुङ्गा काण्ड। वाह वाह।
अर्को यो फाइल खोल्छु म, साथ दिनुहुन्छ?
राजा वीरेन्द्र वंश नाश राजदरबार हत्याकाण्ड।
यस्तो फाइल खोल्छु म।
वाह, यस्तो यस्तो फाइल तपाईँले खोल्दै हुनुहुन्छ।
मेरो प्राइभेट प्रहरी चौकीबाट यो फाइल खोल्छु म।
वाह, आज हजुर कसैले पनि खोल्न नसकेको धमिरा लागेर बसेको फाइल आज एउटा व्यक्तिले, त्यही पनि यो प्राइभेट प्रहरी चौकीले खोल्छु भन्नुभयो यार। मलाई एकदमै हजुर, मलाई एकदमै यो मान्छेको उत्साह, यो मान्छेको जागर, यो मान्छेको आत्मविश्वास, यो मान्छेको पावर देखेर म गौरवान्वित भएँ। पक्कै पनि यी मान्छे भनेको नेपाली रत्न आमाले, नेपाली धरती माताले जन्माएको रत्न सुपुत्र हुनुपर्छ। बस देश जनताको रहस्यमय फाइल खोल्छु भनेर जुन आँट गर्नुभयो, यी मान्छेलाई म आजबाट यो डाक्टरी पेसा त म गरिब र दिनदुखीलाई सेवा गर्ने शर्त राखेर आजबाट होइन अहिलेबाट तपाईँको प्राइभेट प्रहरी चौकीमा म भर्ना हुन्छु। जय नेपाल हजुर।
मलाई तपाईँको मात्रै साथले पुग्दैन डाक्टर साहब।
हजुर
भन्नुहोस् नेपाली जनताहरू, के मलाई साथ दिनुहुन्छ?
वाह, आज हेर्नुहोस् गडगडाबाट तालीबाट जनताहरूले साथ दिए। अब हेर्नुहोस् यो पुण्य कामको लागि, पवित्र कामको लागि खोलिएको यो प्राइभेट प्रहरी चौकीमा तपाईँ हाम्रो साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर यो प्राइभेट प्रहरी चौकी आउनुहोस्, औपचारिक रूपमा समुद्घाटन गरौँ।
यो